दर्शकवृन्द नमस्कार। निर्वाचन महासंग्रामको यो ग्राउन्ड जिरोमा पोखराबाट म जीवन सुवेदीको स्वागत छ। हिमालय टेलिभिजन देशव्यापी रूपमा निर्वाचन महासंग्राम लिएर विभिन्न जिल्लाहरूमा विभिन्न ठाउँहरूमा पुगिरहेको छ र आज हामी पोखरामा छौँ। पोखराको पृथ्वी चोक स्थित होटल मिड टाउनको यो हलमा हामी रहिरहेका छौँ र यहाँबाट आज हामीले ग्राउन्ड जिरोका बाँकी कार्यक्रमहरू सञ्चालन गर्नेछौँ। दर्शकवृन्द, पोखरा महानगरपालिका गण्डकी प्रदेशको एउटा राजधानी हो र देशकै सबैभन्दा ठुलो महानगर पनि हो भौगोलिक हिसाबले। र वैशाख 30 गते हुन लागेको निर्वाचनमा पोखरा महानगरपालिकाका 33वटै वडा सँगसँगै कास्की जिल्लाका 5वटै स्थानीय तहमा चुनावी सरगर्मी बढेको छ। चुनावी सरगर्मीलाई अझ यो माहौललाई अझ चुनावमय बनाउनका लागि उम्मेदवारहरू घर दैलोमा गइरहनु भएको छ र ती उम्मेदवारहरूका प्रतिबद्धता के छन्, उहाँहरूसँग जनताका अपेक्षाहरू के छन्, ती विषयमा आज हामीले कुराकानी गर्नेछौँ, खास गरी ग्राउन्ड जिरोमा। र पोखरा महानगरपालिकाको कुरा गर्नुपर्दा यसभन्दा अगाडि 33वटा वडामध्ये 22वटा वडामा नेकपा एमाले जित हासिल गरेको थियो भने 11वटा वडामा नेपाली काङ्ग्रेसले जित हासिल गरेको थियो र मेयर र उपमेयर दुवै नेकपा एमाले यस अगाडि जितेको थियो। तर अहिलेको सन्दर्भ अलिकति फेरिएको छ। अहिले नेकपा एमालेमा पनि केही विभाजन भएको छ, नेकपा एस बनेको छ यहाँबाट र नेकपा एसकै उम्मेदवार हुनुहुन्छ अहिले धनराज आचार्य। सँगसँगै आज हामीले उपमेयरहरूसँग र वडा अध्यक्षहरूसँग केही कुराकानी गर्दैछौँ र बाँकी कुराकानीको लागि सहकर्मी जगन्नाथ दुलाललाई माइक्रोफोन हस्तान्तरण गर्दछु।
धन्यवाद जीवनजी। जीवनजीले भनिसक्नुभयो कि पोखरा महानगरपालिकाको स्थिति के छ, उहाँले जानकारी गराइसक्नुभयो। म अब ढिला नगरिकन सिधै म अब यहाँ परिचयतर्फ जान चाहन्छु। हामीसँग आज यहाँका केही जनप्रतिनिधिका उम्मेदवारहरू हुनुहुन्छ, म उहाँहरूको सुरुमा परिचय लिन्छु। तपाईँको परिचय?
हजुर नमस्कार, सबैजना नमस्कार। मेरो नाम सुजन कार्की, म चाहिँ स्वतन्त्र अटेरी उम्मेदवार, पोखरा महानगरपालिका वडा नम्बर 14बाट।
हजुरको परिचय?
जय नेपाल, म कोपिला राणाबाट। म गठबन्धनबाट नेपाली काङ्ग्रेसको प्रतिनिधित्व गर्दै उपमेयरको प्रत्याशी उम्मेदवार।
जय नेपाल, म शारदा गिरी, वडा नम्बर 8बाट नेपाली काङ्ग्रेसको वडा अध्यक्षको उम्मेदवार।
नमस्कार, म मन्जु देवी गुरुङ, नेकपा एमालेबाट पोखरा महानगरपालिकाको उप प्रमुख पदको उम्मेदवार।
जय नेपाल, म दिपेन्द्र मर्सानी, वडा नम्बर 9 को वडा अध्यक्षको उम्मेदवार।
नमस्ते, मेरो नाम दीपक शाह, म वडा अध्यक्षको उम्मेदवार, वडा नम्बर 2 नेकपा एमालेको तर्फबाट।
तपाईँहरू सबैलाई धन्यवाद छ परिचयका लागि। म सहभागीहरूको परिचय र प्रश्न पछाडि लिनेछु। सुरुवातमा यहाँ छेउमै हुनुहुन्छ, अटेरी भन्दै हुनुहुन्थ्यो, तपाईँ चाहिँ वडा अध्यक्षको उम्मेदवार पनि हुनुहुन्छ। तपाईँको के छन् एजेन्डा, तपाईँ के भनेर मत मागिरहनु भएको छ आफ्ना वडाका वासीहरूसँग?
हामी पोखराबाट जुन अटेरी अभियान, पोखरा एउटा उद्गम स्थल हो, अटेरी हामीले चाहिँ बिग नो प्रश्नवाचक चिन्ह, हामीले दलहरूमाथि प्रश्नवाचक चिन्ह गरेका छौँ। उहाँहरूले उठाउनुभएका उम्मेदवारहरूमाथि एउटा ठुलो प्रश्नवाचक चिन्ह छ। उहाँहरूले अनुहार त्यही नै दिनुभयो, फेरि पनि त्यही दिनुभयो, अथवा उहाँहरूको सोच, उहाँहरूको विचार त्यही नै दिनुभयो। समाज कहाँ पुगिसक्यो, समय परिवेश अनुसार जुन हिसाबले उहाँहरू अपडेट हुनुपर्ने थियो त्यो हिसाबले उहाँहरू अपडेट हुनुहुन्न र आजको आवश्यकता उहाँहरूले पूर्ति गर्न सक्नुहुन्न। हामी यसलाई नै सम्पूर्ण अहिलेको आवश्यकता के छ, भूपरिवेश अनुसार समय सापेक्ष के गर्न जरुरी छ, हामी त्यो कुराहरू लिएर यहाँ प्रस्तुत भएका छौँ।
अब म सत्तारूढ गठबन्धनबाट उमेरको उम्मेदवार पनि हुनुहुन्छ, उहाँले भन्नुभयो कि पुराना अनुहारहरूले जनताका माग पुरा गर्न सकेनन्, त्यस कारण हामी आयौँ भनेर भनिरहनु भएको छ। तपाईँहरूलाई चाहिँ मत किन दिने, के छन् तपाईँहरूका एजेन्डा?
भर्खरै मैले साथीको उसबाट उहाँहरूलाई मत किन दिने भन्दै गर्दाखेरि पनि नेपालको इतिहास साँची छ। देशमा जब जब ठुला देश परिवर्तनको अवस्था होस्, राज्य परिवर्तनको अवस्था होस्, त्यसमा चाहिँ ठुला पार्टीहरूको नै नेतृत्वमा, विशेष गरी अझ नेपाली काङ्ग्रेसको नेतृत्वमा देशका ठुला परिवर्तनहरू भएका छन्, जसको नेतृत्व नेपाली काङ्ग्रेसले गरेको छ। र अहिले गठबन्धनको तर्फबाट उम्मेदवारी दिँदै गर्दा अहिले यो समयको माग हो, यो समयको माग हो। सबै पोखरेली जनताहरूले गठबन्धन चाहेका छन्। इभन यो गठबन्धन पोखराको मात्रै होइन, केन्द्र स्तरकै देशकै आवश्यकता अनुसार गठबन्धन भएको र पोखरे यो जनताको माग, समयको माग हो, हामीलाई मत दिने भन्ने कुरा।
म वडा अध्यक्षज्यूतर्फ जान चाहन्छु, उम्मेदवार हुनुहुन्छ, यहाँलाई चाहिँ किन मत दिने, त्यही प्रश्न।
धन्यवाद हिमालय टेलिभिजनलाई। मेरो उम्मेदवार भनेको जुन वडा नम्बर 8लाई अझै पनि विकासको मूलमा लानको लागि एउटा कुरा छ भने, दोस्रो कुरा ज्येष्ठ नागरिकहरूको लागि छ, तेस्रो कुरा मेरो महिला एकल महिलाहरूको लागि छ। अनि हाम्रो जुन ज्येष्ठ नागरिकहरूको ब्याङ्कबाट लिने ज्येष्ठ नागरिक भत्ताको लागि जुन अहिले हाम्रो वडाको अध्यक्षज्यूले गर्नुभएका क्रियाकलाप, जुन ज्येष्ठ नागरिकहरूले आफ्नो ब्याङ्कमा गएर ब्यालेन्स लिन जान्नुहुन्न, उहाँहरूको लागि उहाँहरूले केही पनि गर्नुभएको छैन। त्यसको लागि मेरो एउटा लक्ष्य छ, वडालाई नमुना बनाएर लाने। हाम्रो पर्यटकीय क्षेत्र वडा नम्बर 8 को मुटु, राजधानीको मुटु वडा नम्बर 8 भएको हुनाले जुन पूर्व वडा अध्यक्षले गर्न नसकेका कामहरू मैले गर्नेछु भन्ने प्रतिबद्धता जाहेरका साथ घर घरमा पुगेको छु। हस्, धन्यवाद। जय नेपाल।
अब एमालेको तर्फबाट उपमेयरको उम्मेदवार हुनुहुन्छ। योभन्दा अगाडि पनि तपाईँहरूकै पार्टीको नेतृत्वमा महानगर थियो र धेरैवटा वडामा पनि यहाँले जित्नु भएको थियो। अहिले पनि आयो वडा अध्यक्षको उम्मेदवारले भन्नुभयो वडामा खास काम हुन सकेन भनेर, तपाईँको उम्मेदवारी चाहिँ किन?
धन्यवाद छ हिमालय टिभीलाई। विशेष गरेर पोखरा महानगरपालिका अघि पनि आइसकेका छ। नेपालको भौगोलिक क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो महानगरपालिका, जनसङ्ख्याको हिसाबले दोस्रो, धार्मिक सांस्कृतिक प्राकृतिक सम्पदाको हिसाबले पनि धनी महानगरपालिका र योभन्दा अगाडि पनि हामीले नेतृत्व गरेका थियो र हामीले नेतृत्व गरिरहँदाखेरि के भयो भन्ने विषय चाहिँ आम नागरिकलाई थाहा छ। बीचमा अलिकति हामीलाई केही असहज परिस्थिति आयो, तर असहज परिस्थितिको बावजुद पनि हामीले धेरै कामहरू गरेका छौँ हैन। त्यसैले पनि हामीले गरेको योजनाहरू कतिपय सम्पन्न भयो, कतिपय चाहिँ सम्पन्न हुने क्रममा छ। त्यसैले पनि ती योजनाहरूलाई पुरा गर्नको लागि हामीले फेरि यो ठाउँमा आउनुपर्छ भन्ने मेरो चाहिँ विषय हो। पक्कै पनि नागरिकहरूले यो विषयलाई चाहिँ सम्बोधन गर्नुहुनेछ र मेरो विषय भनेको यो पोखरा महानगरपालिकालाई चाहिँ सुसंस्कृत सभ्य चाहिँ विभेदरहित समाजको निर्माण गर्ने मेरो योजना र मेरो प्रतिबद्धता हो।
अर्को पनि वडा अध्यक्षकै उम्मेदवार हुनुहुन्छ, तपाईँको चाहिँ उम्मेदवारी किन तपाईँको वडामा?
सुशासन, शिक्षा, स्वास्थ्य, युवा मैत्री र साथै मेरो वडा यस्तो वडा हो कि वडा 9 जुन अव्यवस्थित बसोबासको एउटा चाहिँ धेरै जनघनत्व भएको र साथै एउटा लाजमर्दो भन्नुपर्छ अझसम्म बसपार्क बन्न नसकेका यी मुद्दाहरू विशेष भएको हुनाले यी कुरामा विशेष गरेर हामीले काम गर्नुपर्छ। र साथै जुन नेपालको एउटा खोज, एउटा सेती नदीको खोजहरू छ, त्यसलाई एउटा पर्यटकीय स्थल बनाएर त्यसलाई व्यवस्थित बनाउनुपर्छ र एउटा पर्यटकीय गन्तव्य पोखरा बनाउनुपर्छ भन्ने मेरो विशेष एजेन्डा छ।
हामीसँग एमालेबाटै वडा अध्यक्षका उम्मेदवार हुनुहुन्छ, यहाँलाई चाहिँ किन मत हाल्ने यहाँका वडाको बासिन्दा?
मेरो 2 नम्बर वडा धार्मिक हिसाबले पनि अब बिन्दवासिनी मन्दिर भएको क्षेत्र, हाइवे पनि अब त्यही क्षेत्रमा पर्छ। अब शिक्षा स्वास्थ्य मेरो पनि एजेन्डा शिक्षा स्वास्थ्य, अब खानेपानी प्रमुख सप्लाई गर्ने ट्याङ्की नै त्यही 2 नम्बर वडामा छ, तर त्यही 2 नम्बर वडाले केही टोलहरूमा खानेपानीको व्यवस्था पुग्न सकेको छैन। यी आदि कुराहरू मैले मुद्दाको रूपमा अगाडि सार्दै भोट माग्दै आएको छु।
पोखरा महानगरपालिकामा उपमेयरदेखि वडा अध्यक्षका उम्मेदवारहरूसम्मको योजनाहरू सुन्यो र म सहभागीहरूतर्फ जान चाहन्छु। हाम्रा जनप्रतिनिधिका लागि दावेदार रहनुभएकाहरूको कुरा सुनिसके पछाडि तपाईँलाई चाहिँ कस्तो लाग्यो र योभन्दा अगाडि आएका जनप्रतिनिधिले जे काम गर्न सकिरहेका थिएनन् अब उहाँहरूले चाहिँ त्यो काम गर्नुला भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ? म सहभागीको प्रश्न लिन चाहन्छु।
नमस्ते, म अभिमन्यु पाण्डे, अटेरी अभियानको युवा परिचालनमा छु। विगतमा जो जनप्रतिनिधिहरू हुनुहुन्थ्यो उहाँहरूले आफैले आत्मसमीक्षा चाहिँ के गर्न जरुरी छ भन्दाखेरि हामीले जुन रूपमा समाजमा चाहिँ जुन रूपमा अभिव्यक्ति दिएका थियौँ त्यो चाहिँ हामीले पुरा गर्न सकिएन भन्ने यो आत्मसमीक्षा गर्न चाहिँ एकदमै जरुरी छ। नत्र भने हामी जस्तो युवाले फेरि एउटा यो अटेरी अभियान चलाउनु पनि जरुरी थिएन। हिजोको दिनमा हामीले हाम्रो घर छेउमा रहेको फोहोर व्यवस्थापन हामीले गर्न सकेनौँ। सडकको छेउमा एउटा चाहिँ खाल्टो पर्दाखेरि हामीले चाहिँ टेन्डर प्रथाहरू रूपमा त्यो खाल्टो टेन्डर आउँछ र त्यो टेन्डरबाट हामीले कति कमिसन पाउँछ भन्ने यस्तो खालको मानसिकताबाट गुज्रिएर चाहिँ जनप्रतिनिधिहरू जसरी चल्नु भएको छ यो चाहिँ एकदमै गलत छ भन्ने कुरा अबको जनप्रतिनिधिले चाहिँ बुझ्न जरुरी छ। जस्तै उपमेयरको रूपमा पहिला पनि उहाँ नै उपमेयर हुनुहुन्थ्यो, काम गर्नुभएको थियो, केही क्षेत्रमा उहाँले काम नगरेको पनि मैले भनेको होइन, तर जति गर्न पर्ने सक्थ्यो, जति युवा लक्षित कार्यक्रम हुन पर्ने थियो, जति ज्येष्ठ नागरिकप्रति लक्षित कार्यक्रम हुन पर्ने थियो त्यो चाहिँ गर्न नसकेकै हो भन्ने कुरा उहाँले पनि स्वीकारिसक्नु भएको छ।
मलाई लाग्छ धेरै ठाउँमा 1084 किलोमिटर भनेको यहाँको कुरा होइन, त्यति चाहिँ पिच ढलान भइसकेको कुरा छ। फोहोर मैलोको व्यवस्थापनको विषय पनि उहाँले उठाउनु भएको छ। फोहोर मैलोको चाहिँ व्यवस्थापन गर्ने विषयमा पनि हाम्रो चाहिँ काम अभियान जारी छ, हामीले काम गरिरहेकै छ। अन्त हामीले चाहिँ यो फोहोर व्यवस्थापनको लागि ल्यान्डफिल साइटको चाहिँ यो चाहिँ 33 नम्बर वडामा यो काम भइरहेको छ।
तपाईँले दाबी गर्नुभयो कि हामीले यति धेरै काम गरेका छौँ, यो सामान्य कुरा होइन भनिरहनु भएको छ, तर यहाँका पोखराका बासिन्दाहरू युवाहरू चाहिँ असन्तुष्ट देखिनुहुन्छ, उहाँहरू चाहिँ किन सन्तुष्ट हुन नसक्नु भयो होला?
हो युवाहरूको यो चाहिँ मैले उहाँहरूले चाहिँ राम्रो क्वेसन गर्नुभएको छ।
यति धेरै काम गर्नुभएको रहेछ।
युवकको विषयमा पनि हामीले पहिला सुरुमा चाहिँ मैले अघि पनि भने होइन, कोभिडको कारणले, धेरै कारणले, ऐन कानुन निर्माणका कारणले केही चाहिँ ढिलो भयो। हामीले जति गर्छु भने हो त्यो चाहिँ त्यो कारणले हामीले अलिकति गर्न नसकेको चाहिँ मैले अघि पनि भनेको छु, अहिले पनि भन्छु, त्यो फेरि वास्तविक पनि त्यो हो। र युवाहरूको विषयमा पनि हामीले महानगरपालिकाले जे काम गर्दाखेरि पनि कार्यविधि बनाउनु पर्ने, ऐन बनाउनु पर्ने, कानुन बनाउनु पर्ने, त्यो सबै बनिसकेपछि हामीले चाहिँ हाम्रो पोखरा महानगरपालिकामा युवा परिषद चाहिँ नि को कार्यविधि बनाएर त्यो अगाडि बढ्यो। प्रत्येक वडा वडामा युवा परिषद गठन भएको छ। युवाहरूले त्यहाँ भएको युवाहरूको नेतृत्व क्षमताको विकास गरेर अगाडि लाने विषय भयो। र अर्को चाहिँ हामीले अर्को कार्यक्रम पनि युवाहरूलाई अब उत्पादनसँग जोडेर लानुपर्छ, स्वरोजगार बनाउनुपर्छ भन्ने हिसाबले पनि हाम्रो कार्यक्रमहरू
हुन्छ, म फेरि तपाईँसँग आउँछु। हेर्नुहोस् त, युवाहरूको लागि कति धेरै काम भएको रहेछ। उहाँले भन्नुभयो अहिले उहाँको सुन्दाखेरि चाहिँ धेरै कामहरू भएको रहेछ। तपाईँहरू यहीँको युवाहरू हुनुहुन्छ, तपाईँहरू सहमत हुनुहुन्छ उहाँको तर्कमा?
नमस्कार, म रामबहादुर थापा, अटेरी अभियानको समर्थक हो। मेरो घर 14 नम्बर वडा। हाम्रो 14 नम्बर वडामा हामीले एमालेलाई तपाईँहरूलाई भोट किन दिने, जबकि हाम्रो वडामा अहिले त्यत्रो 30 अर्बको प्रोजेक्ट सञ्चालन भएको छ। हामी वडावासीले त्यहाँ जाने बाटो पाएका छैनौँ। 5 वर्ष भइसक्यो हाम्रो बाटो बनेको छैन। तपाईँहरूलाई हामीले किन भोट दिने, जबकि त्यहाँ हामीले यसभन्दा अघि एमालेका उम्मेदवारलाई जितायौँ। उहाँले खासै हामीलाई सन्तोषजनक काम गर्न सक्नु भएन हाम्रो वडालाई। हामीले तपाईँहरूलाई किन भोट दिने, अटेरीलाई किन नदिने? दिनुहोस्।
यसको जवाफमा म एमालेबाटै एउटा उपयुक्त हुन्छ होला, कसले जवाफ दिनुहुन्छ एकजना?
हुन्छ, मै दिउँला।
हुन्छ,
अब वडा नम्बर 14बाट रामबहादुरजीले प्रश्न राख्नुभएको छ। मलाई लाग्छ उहाँले राखेको चाहिँ प्रश्न चाहिँ त्यो केही पनि भएको छैन भन्ने चाहिँ जुन कुरा राख्नु भएको छ त्यो मलाई लाग्छ त्यो वास्तविक होइन। त्यहाँ धेरै कामहरू भएको छ। त्यो आजभोलि त मिडियाले गुगल सर्च गरेर हेर्दाखेरि पनि देखिने कुरा हो। त्यस कारणले मलाई लाग्छ त्यो चाहिँ होइन।
ढाँट्न चाहिँ कसले ढाँटिरहेको छ? उहाँको प्रश्न आयो, उहाँ त्यहीँको स्थानीय बासिन्दा हुनुहुन्छ, यहाँ अब चाहिँ एमालेको जिम्मेवार नेताहरूले उपमेयरको दावेदार हुनुहुन्छ, अब कसलाई पत्याउने हामीलाई?
हो, त्यहाँ धेरै कार्यक्रमहरू भइरहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ, नागरिकले देख्न सक्नुहुन्छ। त्यो त कसैले छोपेर छोपिने कुरा त होइन, घरभित्र गरेको विकास त होइन नि, त्यो त बाहिर गर्ने कुरा हो नि त, ग्राउन्डमा भएको कुरा हो। त्यस कारणले पनि मलाई लाग्छ यो चाहिँ उहाँलाई त्यो खालको जति हुन पर्थ्यो त्यो भएन भन्ने चाहिँ हुनसक्छ, तर धेरै भएको छ।
म अब काङ्ग्रेसतिर आउन चाहन्छु।
हुन्छ,
यहाँनिर अब यो महानगरमा तपाईँहरू त प्रमुख प्रतिपक्षी दलको रूपमा हुनुहुन्थ्यो। अहिले जे प्रश्न यहाँ सहभागीहरूको तर्फबाट आयो, यहाँको स्थानीय सरकारले जे काम गर्यो 5 वर्षमा, त्यसका प्रति यहाँको प्रश्न छ कि छैन?
जुन अहिले अटेरीको एकजना भाइले कुरा राख्नुभयो, वास्तवमा अहिले यो प्रश्न सबै पोखरेली जनताहरूको हो। जुन विश्वास, जुन उहाँहरूले एउटा नारा दिएर अगाडि बढ्नु भएको थियो नेकपा एमाले अघिल्लो चुनावमा त्यो नाराबाट जुन विजय हुनुभएको थियो, उहाँहरूले जुन घोषणापत्र तयार गरेर जनताको माझ पस्किएर अगाडि आउनु भएको थियो, चुनाव जित्नु भएको थियो, वास्तवमा ती कुनै योजनाहरूले सफलतापूर्वक कार्यान्वयन भएको अवस्था हामीले पाएका छैनौँ, समग्र पोखरेली जनताले पाएका छैनन्। गर्नुपर्ने कुराहरू चाहिँ अब उहाँको दाबी गऱ्यौँ भन्ने दाबी आफ्नो ठाउँमा छ, तर जुन आकाङ्क्षा लिएर जुन उत्साहजनक रूपमा हिजो पोखरेली जनताहरूले नेकपा एमालेलाई भोट दिएर जिताए, पक्कै पनि त्यो आशा त्यो इच्छा चाहिँ पोखरेली जनताहरूले पुरा पाएनन्, उनीहरूको सपना चाहिँ पुरा भएको छैन।
हुन्छ, हामीले अब एमाले र अहिलेको चाहिँ बाट उठेका उपमेयरहरूको कुराकानी सुन्यौँ। अब फेरि म सहभागीहरू जान चाहन्छु।
म चाहिँ पोखरा 8 को वासी। मेरो नाम कृष्ण प्रसाद श्रेष्ठ। म चाहिँ पूर्व उमेर मन्जु दिदीलाई एउटा प्रश्न गर्न चाहन्छु। उहाँ पनि वार्ड नम्बर 8 कै बासिन्दा हुन्छ, म पनि वार्ड नम्बर 8 कै बासिन्दा। यो शिवालय टोल भन्ने ठाउँमा चाहिँ बाटो एकदमै नाजुक छ। मैले चाहिँ के अब दिदीलाई मैले के भन्न चाहन्छु भन्दाखेरि उहाँको आफ्नै टोलमा पनि बाटो कति राम्रो भयो कति राम्रो भएन, उहाँले दिदीले चाहिँ त्यहाँ ध्यान दिनु नभएरहेछ भन्ने मलाई लाग्यो। मेरो गुनासो त्यति।
किन उहाँ तपाईँको वडावासी हुँदो रहेछ?
समग्रमा भन्ने हो भनेदेखि मैले अघि पनि भने होइन, एका दुई ठाउँमा त्यो प्रक्रियामा होला होइन भने अरू धेरै ठाउँमा तपाईँहरू पोखरामा आउनुभएको छ, तपाईँहरूले देख्नुहुन्छ त पोखरा परिवर्तन भएको छ कि छैन भन्ने कुरो त तपाईँ आम नागरिकले देख्ने कुरा हो। त्यसकारण शिवालय चोकमा सायद मलाई लाग्छ प्रक्रियामा छ होला, त्यो छिट्टै बन्छ, अरू धेरै ठाउँमा बनिसकेका छ।
म फेरि प्रश्नतर्फै जान चाहन्छु। सहभागीको अघिदेखि हात उठाइरहनु भएको छ, तपाईँको प्रश्न के छ? परिचय उठेरै प्रश्न।
उठेर।
नमस्कार, म चाहिँ युनिका ढकाल है। अब एउटा युवा भनौँ, मलाई चाहिँ बिहान एउटा कार्यक्रम पनि हेरेको थिएँ, अनि कस्तो खालको भने कुन खालको धरातलबाट आइरहेछौँ त नि हामी, होइन? म चाहिँ अगाडिपट्टि 25 वर्ष अगाडि जेल परेको थिएँ, अनि यत्रो सङ्घर्ष गरेर आएँ, अनि मलाई चाहिँ मेयर बनाउनुहोस् भनेर एकजनाले भन्नुभएको थियो, होइन? त्यस्तै भन्ने भयो भने त मलाई पनि एउटा कुरामा जेल हालिदिनुहोस् अनि 25 वर्षपछि मलाई मेयर बनाइदिनुहोस् न, कस्तो होला, होइन? अनि हामीलाई चाहिँ दिउँसै सपना देखाउने, त्यो पनि पुरा नहुने भन्नुभयो। मलाई चाहिँ कस्तो चित्त नबुझेको कुरा भने फेवाताल र बेगनास ताल जोडेर जलमार्ग बनाउने अनि सेती नदीलाई पनि थुन्ने, सम्भव छ त्यो पोखराको परिवेशमा, होइन? अनि भन्नुहुन्छ हामीले चाहिँ सपना देखाएको त हो नि, मूर्ख बनाउन सपना देखाउनु भएको छ हामीलाई, होइन? किन अब त्यो जलमार्ग बनाएर त्यहाँ चाहिँ कि अब फेवातालमा चल्या जस्तो जहाज, पानी जहाज भन्न खोज्नु भयो कि बेगनास तालमा नारायणीमा चल्या जस्तो पानी जहाज बनाउँछु भने त ठिकै छ, होइन? नत्र त रियलमा पानी जहाज गुड्न सम्भव छ? अरे बाबा, हाम्रो भूगोलले त्यस्तो बताउँछ। तपाईँले कहिले प्राविधिक साथीहरू यहाँ हुनुहुन्छ भने म प्रश्न गर्न चाहन्छु कि यहाँको चाहिँ परिवेश, यहाँको चाहिँ बाटोघाटो, जमिन हेर्दा चाहिँ त्यो के अरे जलमार्ग चाहिँ बनाउन चाहिँ पोसिबल छ त?
संक्षिप्तमा उहाँले जो प्रश्न राख्नुभयो नि, अब जेल परेको ब्याज चाहिँ खाइरहेछ है तपाईँहरू भन्ने प्रश्न सायद उहाँको थियो।
खै मलाई यो विषयमा यो चाहिँ उहाँले कुन विषयमा कसरी चाहिँ जेलमा पर्नुभयो प्रश्न त्यहाँनिर गएर बस्छ, होइन? के विषयमा उहाँ चाहिँ जेलमा पर्नु भएको थियो त,
यो अब काङ्ग्रेसलाई पनि यो प्रश्न आउँछ, तपाईँले पुरानो दल हामीले प्रजातन्त्रलाई लड्यौँ, जेल पऱ्यौँ भन्नुहुन्छ, त्यस कारणले हामीले मेयर पाउनु पऱ्यो, उपमेयर बन्नु पऱ्यो, विभिन्न पद पाउनु पऱ्यो भनेको सुनिन्छ नेताहरूले।
होइन?
यसमा तपाईँको चाहिँ जवाब के छ?
होइन, पुरानो दल मात्रै होइन। मेरो दावा के हो भने जब जब देशमा लोकतन्त्र खतरामा पर्छ, अहिलेको परिस्थिति हेर्ने हो भने संविधान खतरामा परेको थियो, त्यसको संरक्षकको लागि पनि नेपाली काङ्ग्रेसको आवश्यकता थियो। नेपाली काङ्ग्रेसको एउटा सहकार्य गर्दै नेपाली काङ्ग्रेसले नेतृत्व गर्दै देश गठबन्धनमा लगेर आज जुन संविधान गुमिसकेको लोकतन्त्र, धरापमा परेको संविधान जोगाउन सफल हुने नेतृत्वदायी भूमिका खेलेको काङ्ग्रेस हो। र देश विकासको लागि एउटा कुरा के मुख्य हो भने नेपाली काङ्ग्रेस झुट्टा कुरा, झुट्टा आश्वासनहरू गर्दैन, जे बोल्छ त्यो गर्छ, जे गर्दैन त्यो बोल्दैन, मात्र त्यति हो।
हुन्छ, अब हामी यता वडा अध्यक्ष उम्मेदवारतर्फ आउन चाहन्छौँ। तपाईँ अब स्वतन्त्र उम्मेदवार पनि हुनुहुन्छ, तपाईँले आफ्नो अटेरी अटेरी भनिरहनु भएको छ। हेर्नुहोस् त, यति ठुलो इतिहास भएको, एकदमै सङ्गठन भएको एमाले कङ्ग्रेसका उम्मेदवारहरू हुनुहुन्छ, तपाईँहरू त अब यहाँ स्वतन्त्र उठ्नु भएको छ होइन? तपाईँहरू त्यो जित्ने तपाईँहरूसँग विश्वास छ कि अब उठ्नका लागि मात्रै हो तपाईँको उम्मेदवारी?
प्रश्नको लागि धन्यवाद। जित्नका लागि भन्दा पनि हाम्रो एउटा इनिसिएसन हो, एउटा राम्रो इनिसिएसन हो। हामी जित्छौँ। हामीलाई अहिले जुन हामी अभियानमा उभिएका छौँ, हामीलाई प्रत्यक्ष रूपमा लाग्नु भएको छैन, तर यथापि नलागे पनि हामीसँग धेरै भोलिन्टियर साथीहरू हुनुहुन्छ। उहाँहरूभित्र एउटा के डर छ भने अझै पनि म फलानु पार्टीको ट्याग छ मेरोमा, म त्यता गएँ भने मलाई पार्टीले कारबाही गर्छ, यो गर्छ, त्यो गर्छ। हामीले वडा वडा स्तरीय कार्ययोजना पत्र सार्वजनिक गर्दाखेरि फलानु कुनै पार्टीको त्यहाँ कार्यकर्ता आएर बस्दा पनि उहाँलाई यतिसम्म धम्की भयो कि तपाईँको परिचय पत्र ल्याएर तपाईँ राजीनामा दिनुहोस् पार्टीबाट, तपाईँ त्यसरी जाने भन्नुभयो। अब सरको प्रश्न हुँदा बहिनीको प्रश्नमा पनि एउटा सानो भने उहाँले जुन प्रश्न गर्नुभयो, एमालेको गत चुनावको जुन घोषणापत्र छ, पोखरा र के फेवाताल र बेगनासताललाई जुन सेती नदी थुलेर जलमार्गबाट जोड्ने, तपाईँले घोषणापत्र केन्द्रबाट सार्वजनिक भएको घोषणापत्र स्थानीय तहमा जुन स्थानीयको जन आवश्यकता बुझेर गर्नुपर्ने थियो, तपाईँले त्यसलाई बुझेर अथवा पढेर गर्नुभएको थियो। पोखराको बजेट कति, पोखरा महानगरपालिकाको बजेट कति छ? 6 अर्ब 30 करोड। 6 अर्ब 30 करोडले कहिले धान्छ, कहिले कहिले जोड्ने होइन? तपाईँहरू रिभेन्यू लिकेज कहाँबाट भएको छ, थप तपाईँको रिभेन्यू कहाँबाट थप सुदृढीकरण गर्न सकिन्छ, त्यो कुराहरू हेर्नु भएको छ।
हुन्छ, मैले उहाँको प्रश्नको आशय बुझेँ। यो प्रश्न चाहिँ तपाईँहरू अब आफ्नो बजेट कति हो नबुझिकन एकदमै हावादारी अथवा भनौँ सम्भवै नहुने योजनाहरू दिनुभयो भन्ने सायद सहभागीको पनि प्रश्न थियो। किन तपाईँहरू त्यस्तो खालको पुरा नहुने सपनाहरू पालिरहनु भएको छ?
होइन, यो यसो अब उहाँले चाहिँ 6 अर्बको कुरा गर्नुभयो। 6 अर्ब चाहिँ अहिले हाम्रो यो बिचमा देशमा यो कोभिडको अवस्था नआएको भए हाम्रो चाहिँ राजस्व चाहिँ बढेर 8 अर्ब 9 अर्ब पुग्थ्यो, तर त्यतिले पनि पुग्ने कुरो होइन। तर त्यो मात्रै कुरो होइन, हामीलाई चाहिँ सङ्घ सरकारबाट प्रदेश सरकारबाट चाहिँ त्यो धेरै कुरा चाहिँ हामीलाई सहयोग हुन्छ, त्यहाँबाट पनि आउने योजना भयो। र अर्को चाहिँ जलमार्गको कुरा भयो, असम्भव भन्ने के छ यो यहाँ?
असम्भव भन्ने केही पनि छैन। विदेशमा देख्नुभएको छ, के अरे पानीमाथि चाहिँ जहाज एयरपोर्ट छ, सबै कुरो छ, असम्भव भन्ने मलाई लाग्छ छैन।
भनेपछि तपाईँलाई चाहिँ अरूले असम्भव देखेको कुरा सम्भव नै छ भन्ने लाग्छ।
होइन भन्नाले त्यो सम्भव हुनसक्छ होइन, त्यो प्राविधिकले हेर्ने कुरा हो। असम्भव भन्ने केही पनि छैन, त्यो सम्भव हुनसक्छ।
हुन्छ, म फेरि सहभागीहरूतिर जान चाहन्छु। कोही प्रश्न राख्न चाहनुहुन्छ? यता नदोहोऱ्याउनु नयाँ प्रश्न आओस्।
अब नमस्कार, मेरो नाम देवीमाया चालिसे, तल्लो सिमल चौराट पोखरा पर्यो। अब यहाँ अटेरीको पनि आउनु भएको छ, एमालेको पनि आउनुभएको छ र काङ्ग्रेसको पनि आउनुभएको छ। मेरो प्रश्न यो सबैजनालाई हो, हजुरहरू अहिले एउटा पार्टी चुनेर आइरहनु भएको छ। जति बेला हजुरहरू जितेर जानुहुन्छ नि कुर्सीमा, त्यति बेला हामी जनताको सर्वसाधारणको मान्छे हो नि त हजुरहरू त, हो कि होइन? तपाईँहरूले त्यो बेलामा काङ्ग्रेसकोले जित्नुभयो भने यो हाम्रो काङ्ग्रेसको मान्छे हो कि होइन भनेर प्रश्न किन गर्नुहुन्छ? एमाले जित्नुभयो भने यो हाम्रो मान्छे हो कि होइन भनेर किन प्रश्न गर्नुहुन्छ? तपाईँहरूले हामीलाई यो खेल किन सिकाउनुहुन्छ? हामी तपाईँहरूको सन्तान हो, सानो हो, तपाईँहरूले देखाएको बाटो हामी हिँड्ने हो नि त। तपाईँहरू कुर्सीमा आइसकेपछि तपाईँहरू हाम्रो मान्छे हो, हामीले चुज गरेको मान्छे हो। सर्वसाधारण जिरोबाट लिएर 100सम्म तपाईँहरूले हाम्रै काम गर्ने हो नि त, गर्छौँ भनेर तपाईँहरू त्यो ठाउँमा जाने हो। त्यो बेलामा तपाईँहरूको मोड किन चेन्ज हुन्छ कुर्सीमा गएपछि? त्यो मेरो एकदम प्रश्न हो, सबैले उत्तर दिनुहोस्।
हुन्छ, यसको जवाब दिनेछु।
धन्यवाद।
अरू पनि कोही सहभागी प्रश्न राख्न चाहनुहुन्छ? त्यहाँ हात उठेको छ।
नमस्कार, मेरो नाम रामप्रसाद पराजुली, पोखरा वडा नम्बर 2 बिन्दुवासिनी हो। पोखरामा जति पनि विकास भएको छ, वास्तवमा भन्ने हो भने माछापुच्छ्रे र फेवा तालहरूले, बेगनास तालहरूले गर्दाखेरि विकास भएको महसुस गरिएको छ। जनप्रतिनिधिहरूबाट धेरै कम छ र अब पोखरामा बनेका जति पनि सडक बाटा ढलहरू छन्, यहाँ के छ भनेदेखि ढल बनाउने कि पहिला बाटो बनाउने, ट्र्याक खोल्ने, पहिला ढल बनाउनुपर्छ, त्यसपछि ट्र्याक खोल्नुपर्छ। अर्को कुरा के छ भने यो महानगरपालिकाले एउटा कन्सेप्ट लिएर आएको थियो टोल विकास संस्था भन्ने। टोल विकास संस्था भनेको के हो? पहिलो कुरो त शीर्षकै एकदम राम्रो छ, कन्सेप्ट धेरै राम्रो। तर टोल विकास संस्थाको काम कर्तव्य अधिकार के हो त नि? सम्बन्धित टोल विकास संस्थाहरूलाई चाहिँ अहिले एक्टिभ बनाउन नसकेको हो कि त महानगरपालिकाले किन त्यसै एउटा निर्माण गर्यो विकास संस्था, त्यसै लथालिङ्ग छोडिदियो। त्यसको काम अधिकार पनि यहाँहरूले चाहिँ भोलि विजयी भएपछि दिउँला भन्ने आशा गर्दछौँ। अर्को कुरा के छ भनेदेखि अब हामीले यो जनमानस कस्तो अवस्थामा आइसकेको छ भनेदेखि पार्टी पार्टी मात्रै भनेर नहुने अवस्था आइसकेको छ। मान्छे यो चिनेर भोट हाल्नुपर्ने अवस्था। खास चाहिँ हामी भन्छौँ कि आज चाहिँ इन्डियामा केजरीवाल जस्तो मान्छे आउनुभएको छ, यो सबैले चाहिँ हाई गरेका छन्। तपाईँहरू यसमा चाहिँ एउटा म भोलि चेयरमा गइसकेपछि म यो पार्टीको होइन भनेर इमान्दारितापूर्वक जनताहरूको कामहरू गर्नतिर तत्पर रहनुपर्छ। र अर्को के छ भने,
हुन्छ, संक्षिप्तमा राख्नु होला, हामी अर्को सहभागीको पनि प्रश्न लिन्छौँ।
हस्, thank you.
नाम लेखनाथ सुवेदी, घर वार्ड नम्बर 8। मेरो प्रश्न मन्जु दिदीलाई छ। उहाँ एकचोटि उपप्रमुख भइसक्नुभयो। उपप्रमुख रहँदाखेरि शिक्षा, स्वास्थ्य, फोहोर व्यवस्थापन, ढलहरूमा के के प्रगति गर्नुभयो त्यो जानकारी पाऊँ। अर्को एउटा प्रश्न दिदीलाई नै छ। उहाँको घोषणापत्रमा अहिले आइरहेको घोषणापत्र मैले यसो हेरेको थिएँ, उहाँले सूर्यमा माछा पाल्ने र चन्द्रमामा च्याउ खेती गर्ने यस्ता घोषणापत्र ल्याउनु भएको छ। त्यो पुरा गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, त्यसको पनि जवाब पाऊँ।
हुन्छ, पछाडि पनि युवाहरू हुनुहुन्छ, तपाईँको के प्रश्न छ?
नमस्कार, म सुदन सुवेदी, मेरो चाहिँ वडा नम्बर 21। म चाहिँ उहाँ सबै उम्मेदवारहरूलाई एउटा चाहिँ क्वेसन के सोध्न चाहन्छु भन्दा, कति समयमा हामीले यो पोखरामा, हाम्रो पोखरा सफा पोखरा कति टाइममा चाहिँ हामीले देख्न पाउँछौँ? यो घोषणापत्र अथवा घोषणा कति टाइममा हजुरले गर्न सक्नुहुन्छ? यो चाहिँ पोखरा आम पोखरावासीहरूको एउटा समस्या, क्वेसन अथवा चाहना भनेको यो चाहिँ प्रश्न पारिदिन अनुरोध गर्दछु।
हुन्छ, अरू सहभागीको के प्रश्न छ? सायद सहभागीहरूबाट प्रश्न यति नै जस्तो लाग्यो। तपाईँले टिपोट पनि गरिरहनु भएको छ र विशेष गरी अब यो जसले नेतृत्व गरिराखेको हुन्छ उसमाथि नै बढी प्रश्न हुन्छ। धेरै प्रश्नहरू मानिसहरूमा सम्बन्धित भएर आएको छ। तपाईँलाई एउटा जवाब दिने अवसर पनि हो। उहाँहरूले भन्नुभयो नि त दलहरूबाट जितेर जानुहुन्छ, तर जितेपछि त सबैको हुनुपर्ने, आफ्नो पार्टीका मान्छे मात्रै हेर्नुहुन्छ भन्ने कुरा आयो र अरू अरू पनि प्रश्नहरू थिए, त्यसमा संक्षिप्तमा जवाब दिनु होला।
हुन्छ, अनि धन्यवाद छ। मलाई लाग्छ हामी अहिले चाहिँ जो उम्मेदवार भइरहेछौँ विभिन्न पार्टीबाट होइन, भोलि निर्वाचित भएर चाहिँ जो जो जानुहुन्छ उहाँहरू जानुहुन्छ, म जान्छु, जो जान्छ, तर त्यहाँ पुगिसकेपछि हामी साझा व्यक्ति हो। मलाई लाग्छ मैले आजसम्म त्यो ठाउँमा गएपछि मैले कसैले पनि त्यो गरेको छैन। साझा व्यक्ति हो, साझा व्यक्तिको रूपमा मैले काम गरेको छु। होइन भने तपाईँहरूले मलाई चाहिँ क्वेसन उठाउन सक्नुहुन्छ मेरो सवालमा, मेरो पार्टीको सवालमा। अर्को रह्यो उहाँले शिक्षा स्वास्थ्य र चाहिँ शिक्षा स्वास्थ्य र के को भन्नुभयो, शिक्षा ढलको फोहोर फोहोर मैलाको विषयमा, शिक्षाको विषयमा म सबैभन्दा पहिला चाहिँ जवाब दिन चाहन्छु। हाम्रो पोखरा महानगरपालिकामा अहिलेसम्ममा सामुदायिक विद्यालयहरू 207वटा छ पोखरा महानगरपालिकाको मातहतमा। त्यस्तै गरेर 178वटा चाहिँ संस्थागत विद्यालय, 207वटा कतिवटा चाहिँ नि बाल विकास केन्द्रहरू छ। हामीले यहाँको शिक्षालाई चाहिँ अब अगाडि लानुपर्छ, गुणस्तरीय शिक्षा चाहिँ दिनपर्छ भन्ने हिसाबले हामीले अगाडि बढाइरहेको अवस्था चाहिँ हो होइन। यसमा चाहिँ हामीले स्थानीय तहको चाहिँ 5 कक्षासम्म गएको वर्ष चाहिँ हामीले पाठ्यक्रम सुरु गर्यो। अब यो वर्षमा चाहिँ 5 देखि 8 सम्म स्थानीय पाठ्यक्रम लागू गरेको छ। सँगसँगै अर्को कुरा हामीले प्राविधिक शिक्षालाई जोड दिएर लैजानुपर्छ भन्ने हिसाबले प्राविधिक शिक्षालाई चाहिँ हामीले सञ्चालन गरेको छ। स्वास्थ्यको कुरा पनि हामीसँग झन्डै 46वटा स्वास्थ्य केन्द्रहरू छ। एक वडा एक स्वास्थ्य चौकीको अवधारणा अनुसार हामी अगाडि बढेको विषय र एउटा विषय थोरै। त्यो सँगसँगै कोभिडको बेलामा नागरिकलाई विकास निर्माणका कुरा पछाडि गर्दै जाउँला, अहिले नागरिक बचाउनुपर्छ भन्ने हिसाबले हामीले 55 बेडको कोभिड डेडिकेटेड हस्पिटल सञ्चालन गरेर नागरिकलाई चाहिँ निःशुल्क सेवा चाहिँ दिइरहेको कुरा चाहिँ।
हुन्छ, तपाईँहरूले गरेका कामहरू, हुन्छ, तपाईँले गरेका कामहरूबारे हामी फेरि पनि आउँला, समय रह्यो भने। हामी अन्तिम अन्तिमतिर आइसकेका छौँ। अब यत्रो प्रश्न सहभागीहरूबाट उठ्यो, कङ्ग्रेस प्रमुख प्रतिपक्षी दलको रूपमा थियो, तपाईँले यो प्रश्न यत्रो बेला समय किन उठाउनु भएन र चुनाव आएपछि चाहिँ अब यो भएन त्यो भएन भनिरहनु भएको छ? प्रश्न त तपाईँहरूमाथि पनि छ नि होइन?
होइन, प्रश्न चिन्ह हामी मात्रै नभएर समग्र पोखरेलीहरूको प्रश्न चिन्ह जो अहिले सत्तामा बसिरहेछ उसमाथिको प्रश्न चिन्ह हो। हामीले त्यसलाई प्रश्न चिन्ह गरिरहेको थियौँ। त्यही कारणले पनि हामी अहिले हाम्रा एजेन्डाहरू पहिला त सफा सुन्दर स्वच्छ पोखरा प्रस्तुत गर्ने 5 वर्षमा हाम्रो यो प्रतिबद्धता हो। त्यसको साथसाथै अहिले गण्डकी प्रदेश नेपाली काङ्ग्रेसले चाहिँ निःशुल्क गण्डकी प्रदेशमा निःशुल्क स्वास्थ्यको योजना ल्याउने हामी पहल गरिराखेका छौँ। त्यो हाम्रो घोषणापत्रमा पनि हामीले प्रस्तुत गर्दैछौँ। त्यो पाटोमा पनि हामी जाँदैछौँ र त्यो घोषणापत्रमा हाम्रो हुन्छ। साथै यो पोखरा पर्यटकीय स्थल, यहाँ विभिन्न धार्मिक स्थलहरूको विभिन्न संस्कृतिहरूको संरचनालाई यो त्यसलाई व्यवस्थित गर्दै यो अहिले पोखरा जति पनि अघि एकजना भाइले भन्नुभएको थियो अब पोखराको स्वरूप बिग्रिएको छ, त्यसको मुख्य कारण अव्यवस्थित पार्किङ व्यवस्था, त्यसलाई व्यवस्थित बनाउँदै अब यो पोखरामा जति पनि अहिले सत्तामा बसेको नेकपा एमाले काम जनताहरूलाई पुरा गर्न नसकेको काम, तिनै योजनाहरू हामी फेरि हाम्रा घोषणापत्रमा पुरा ल्याउँदै हामी आफ्नो नयाँ तरिकाबाट हाम्रा नयाँ एजेन्डाहरू पस्कँदै अगाडि सरेका छौँ।
हुन्छ, तपाईँको एजेन्डाबारे तपाईँ के भन्न खोज्दै हुनुहुन्थ्यो?
हस्, धन्यवाद।
मैले उहाँहरूको बोल्दाखेरि विभिन्न घोषणापत्रहरूको बारेमा बोलेको छु भने उहाँहरूको घोषणापत्र एउटा भाँडा के अरे बेचेर खाने भाँडोको रूपमा प्रस्तुत भएको छ। उहाँहरूले स्थानीय तहलाई भागबन्डाको रूपमा लिनुभएको छ होइन। विचारको युद्ध हुन्थ्यो भने तपाईँ काङ्ग्रेस र एमाले कसरी एकीकृत हुन्थ्यो, काङ्ग्रेस र माओवादी कसरी हुन्थ्यो? हिजो काङ्ग्रेसले टाउको मूल्य तोक्दाखेरि माओवादीले के अरे बन्दुक लिएर हिँडेको कसरी एक हुन गए होइन? तपाईँहरू मलाई यही भन्छु, स्थानीय तहको निर्वाचन हो, स्वतन्त्र व्यक्ति आउनुपर्छ, स्वतन्त्र योजना लिएर आउनु पर्यो। तपाईँ जनप्रतिनिधि भएपछि तपाईँ सम्पूर्ण, दिदीले भन्नुभयो थियो, प्रश्न गर्नुभएको थियो, जनप्रतिनिधि भएपछि सम्पूर्ण मतदाताको हो तपाईँहरू जनप्रतिनिधि भइसकेपछि पार्टीगत कार्यक्रममा पार्टीगत उद्घाटन यो त्यो त्यसमा गएर तपाईँहरूले जसरी समय खेर फाल्नु भएको छ त्यो हिसाबले अब कति पनि हुँदैन। त्यस विरुद्ध हामी अटेर गर्दैछौँ, हामी युवाहरूले अटेर गर्दैछौँ।
हस्, यहाँलाई धन्यवाद। र हामी निर्धारित समय हाम्रो सकिसकेको छ। हाम्रो छोटो समयको खबरका बिच पनि यहाँसम्म आइदिनु भयो, यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। सहभागीहरूलाई पनि धेरै धेरै धन्यवाद। दर्शक, आज हामीले ग्राउन्ड जिरो निर्वाचन महासङ्ग्राम पोखरा महानगरपालिकाबाट सञ्चालन गऱ्यौँ र आजका हाम्रा अतिथि र सहभागीहरूलाई धन्यवाद दिँदै यो निर्वाचन महासङ्ग्राम ग्राउन्ड जिरोबाट हाम्रा पोखरा सहकर्मी जीवन सुवेदी, सहकर्मी छवि सापकोटा, राजेश बाक्सन र क्यामेरामा गुन्जराज गिरीसहित म जगन्नाथ दुलाललाई पनि बिदा दिनुहोस्। भोलिको ग्राउन्ड जिरो हामी पाल्पाको तानसेनबाट लिएर उपस्थित हुनेछौँ। पोखराबाट आजलाई यति नै। अब हामी केन्द्रीय स्टुडियोतर्फ जोडिन्छौँ।
निर्वाचन महासंग्राम ग्राउन्ड जिरो। हिमालय टेलिभिजन तपाईँकै ठाउँबाट तपाईँकै आवाज बोल्दै ग्राउन्ड जिरो।